अघिसम्म दमौली पोखरा सडकमा सार्वजनिक सवारी मार्फत यात्रा गर्दा बढीमा 1 घण्टाको समय लाग्थ्यो। गत वर्षदेखि भने 2 घण्टा लाग्ने भएको छ। यही खण्डको कोत्रेमा 1500 मिटर बाटो रिहाब अर्थात् भत्काएर नयाँ बनाउने काम समयमा नसकिँदा दोब्बर समय लाग्ने भएको हो। समय धेरै लाग्ने मात्र होइन, यही 1500 मिटरमा यात्रुले सासै फेर्न मुस्किल हुने गरी धुलो उठ्छ। बाटो भत्काएर छाडिदिए पनि नयाँ नबनाएकाले दिनहुँ यात्रुहरूले यस्ता समस्या भोग्नुपर्छ। यात्रुलाई भन्दा अझै त्यहीँ बस्ने स्थानीयवासी मर्कामा परेका छन्। कोत्रेका स्थानीयवासीहरू घर बाहिर मात्र होइन, भित्र खानेकुरा, लत्ता कपडा र भाँडा बर्तनमा समेत धुलै धुलो हुन गएको बताउँछन्। पोखरालाई राजधानी काठमाडौँदेखि अन्य सहरलाई जोड्ने मुख्य सडक हो पृथ्वी राजमार्ग। सडक डिभिजन कार्यालय पोखराले गत वर्ष फागुन 11 गते असार मसान्तभित्र सडक निर्माण गरिसक्ने गरी ठेक्का दिएको थियो। ठेक्का पाएको स्मार्ट सिभिल कन्स्ट्रक्सनले तोकिएको समयमा बाटो भत्काएर मात्र छोडिदियो।
सडक बन्न पर्थ्यो बाबु, यो पहिल्यै बन्न पर्ने, अहिले एक साल भइसक्यो। यो जताततैबाट खनेर यो खनेको त एक साल भइसक्यो। यो बाटो बनाउने पनि अब यो साल अब 3-4 महिना भयो यो सुरु भएको, यहाँ दिन बनाउने भनेर सुरु भएको। यो यस्तो धुलोले बाटो खनेर राखेछ, बनाउने नआउने, कहिले पनि बनाउने नआउने। हामीले पनि यहाँ त्यो ठेकेदारहरूलाई पनि भन्यो, लौ न बाबु छिटो न छिटो, यो धुलोले हामीलाई असाध्यै न मर्का पार्यो, धुलो धुलो जम्मै बच्चाहरू जम्मै दुख बिमार हुने, रुगा खाँसी लाउने, हामीलाई बेसरी असर पारेछ बाबु छिटो छिटो भन्दाखेरि उनीहरूले हुन्छ हुन्छ आमा हुन्छ हुन्छ भन्छ। अहिलेसम्म भएको छैन, यो बाटो निर्माण अहिलेसम्म भएको छैन। अब यो हाम्रो घरभित्रभित्र पसेछ यो धुलोहरू, कसरी हुन्छ उसरी यो बाटो निर्माण गर्नुपर्छ भनेर हामी भन्दैछ। के अरे एकदम के अरे यो स्वास्थ्यमा हामीलाई एकदम असर पुगेछ। हामीलाई रुगा खाँसी लगाएर हामीले जब त यो बाटो सुरु भएको दिन हामीले त्यो तातो पानी हामीले आटुट्टै तातो पानी खानुपर्छ, गरम पानी खानुपर्छ, हामीले चिसो पानी खान्न, हामीले गरम पानी खानुपर्छ। यो रुगा खाँसी लगाएर यो जम्मै घाँटी समाउने, यो छाती समाउने, हामीले दबाई पानी कति गरिरहेछ, हरे दिन हामीले त्यो तातो पानी खाइरहेछ। यो बाटो चाहिने यो अहिलेसम्म पनि बनेको छैन। यो धुलोले ऊ पुरा घरहरू कस्तो कस्तो महँगो महँगो घरहरू बनाएको छ, ऊ पुरै यस्तो धुलोले एकदम खराब बनाएको छ। त्यो बाबु जसरी हुन्छ उसरी नै यो बाटो हामीलाई निर्माण छिटो गरिदिन पर्छ भनेर हामी त त्यही आशमा छ।
असार मसान्त पश्चात सरकारले 6 महिनाको समय थपिदिएको छ। यो म्याद आउँदो पुसमा सकिन्छ, तर निर्माण कम्पनीको लापरवाहीका कारण बाटो पिच नहुनेमा शङ्का जिप्पिएको छ।
सर त्यस्तै अब मन्त्रीबाट सब भाग भनेर लाएर खाने मात्रै पुग्दैन तिनलाई, काम गर्ने कुनै पनि होइन। अब पहिला अब राजा राजा भन्थ्यो, बरु पहिला त अब तपाईँको अब 24 25 राजा पाँचबाट राम्रो थियो। अब राजा राज खाएको थियो, अहिले त अब यो 600 जना खाने भयो, अब पैसा त खाएर तिनलाई ध्वस्त पार्ने भयो। अब 19-20 लाख करोडको गाडी चाहियो तिनलाई। हामीलाई अब यो छारो धुवाँ धुलो भइरहेछ, बाटो बनाउनु लागेको छ। अब 6 महिना 7 महिना नि बाटो नबनाउने, अब पानी नहालिदिने। ठेकेदार अस्ति बोलाएर ल पानी हाल्छ कि गर्छ भनेर यो गाई माझा गाई हाल्छु भनेपछि बल्ल पानी हाल्यो त्यसले त्यहाँ माथितिर दिनको दुई पालि पानी हालेर भनेको छु, हालिरहेको छ। हाल्यो भने माझ बाहिर खोलिदिन्छ, म गाई भोलिहाल्छु भनेको छु मैले क्या त्यसलाई। अनि प्रशासन बोलाएँ गाई थुनेर बोलाएपछि अनि त्यसले के भन्यो भने अब तपाईँ त्यसो नगर्नु होला, जे भए पनि अब प्रशासनलाई बोलाएर मात्रै हाल्नु होला गाडी, पानी नहालेर नगरेमा तपाईँले हाल्नु होला, तर नहाल्नु भनेर भन्नुभयो। गयो कि असै आएको थियो अस्ति, अनि असै डाँडाबाट आएको थियो। अनि त्यो भएपछि पानी हालेको छ, पानी हाल्यो फुरुर भागिदिने क्या, खालि पानी नहालिदिने, पानी हालेछ। अनि हाम्रो त टेन्डर भएन भनिदिने, अब के भन्ने। त्यसो भएर अब साह्रै ढिलासुस्ती भएछ काम कुरो, कुनै कुनै बिजनेसको काममा अब समाजका काम कुनै नै भएको छैन। अब बच्चा थुप्रेर बसिरहेको छ, बजेट धन पाएर अब भाग पैसा लाएर कति कति भेट्छ, कहाँ कहाँ कसो कहाँ कहाँ खर्च गर्ने, खर्च गर्नुपर्छ नि। कति कति पैसा थोरै खर्च गर्न सकेको छैन राजाले अहिले यो मन्त्रीले।
यो त उडाइरहेको छ।
धेरै असर बनाएको छ। त्यसो भएर अब यहाँ अब बाटो जाम गरेर पानी हाल्न लागिरहेको छ। पानी हाल्यो भने त्यहाँ नि अब चाँडै भ्याइदियो हुन्छ, ढिलो गर्ने भयो कि असार ढिलो गर्ने भयो। अब बजेट आएको छैन भन्छ, बजेट टेन्डर परेको छैन भनिदिन्छ, के हो कसो हामीलाई थाहा पनि छैन, हामीलाई थाहा नभएको कुरो। अब सबै नगरपालिकाले लियो भनेको छ, नगरपालिका लियो भने अब स्कुलमा अब 7-8 महिना भयो तलब नपाएको, हामी स्कुलले शिक्षकले तलब खान नपाएको। अहिले महिनाको 3 रुपियाँ ब्याज तिरेर हामीलाई 5 रुपियाँ खोजेर दसैँ तिहार मनायो हामीले। त्यो पैसा अब 75-80 हजार रुपियाँ ब्याज तिर्नु परिरहेछ। नगरपालिका के गर्न लाग्यो, के गर्न लाग्यो त्यो काम गर्नुपर्छ नि। नगरपालिका जिम्मा लिएपछि त काम गर्नु पर्ने नि, तलब खुवाउनु पऱ्यो तिनले। त्यो नसके छोडिदियोस्, हामीले हामी गर्छौँ भने यस्तो अत्याचार गरिरहेको छ। के अरे के गरेको अब धेरै नेता धेरै के बिरालो भएपछि मुसा मर्दैन भनेको कि त्यस्तो जस्तो भइरहेको छ यहाँ।
अब यो सडक नबनेको त अब एक वर्षै हुन लाग्यो। अब पहिल्यै जाडो महिनादेखि बनेको, अहिलेसम्म बनेको पनि छैन। हाम्रो स्कुल गाडी अरू गाडीहरू पनि घरि बाटो बिग्रेर त्यहीँ बिग्रेको, घरि त्यहीँ बिग्रिन्छ। न बिजुली छ न के छ। आजकल पानी पनि पर्दैन, त्यस्तै धुलो उडिरहेछ, एकदम गाह्रो भइरहेछ।